र त साथीहरू, म चाहिँ होइन तपाईँहरूलाई बजारको मात्रै भिडियो बनाएर देखाउन पर्यो भनेर सम्झिरहेको थिएँ, तर मलाई किन किन मन मानेन होइन। अनि म चाहिँ यहाँनिर उता तल बजारदेखि तल झरेको छु होइन। यो ग्राउन्ड हो एउटा होइन। यहाँ चाहिँ मैले आजभन्दा लगभग 20, 18, 19 वर्ष पहिला मैले गेम एउटा होइन प्रतियोगितामा मैले यहाँ फर्स्ट र सेकेन्ड प्राइज मैले यसै ग्राउन्डबाट विदेशी कुहिरेहरूबाट चाहिँ मैले ग्रहण गरेको थिएँ होइन। त्यतिखेर म कक्षा 5मा पढ्थेँ होला सायद होइन। त्यतिखेर मैले यहाँनिर 3 खुटेर बोरामा खुट्टा राखेर उफ्रिने जम्पिङ गर्नेमा चाहिँ मैले भाग लिएको थिएँ। त्यसमा चाहिँ मैले फर्स्ट र सेकेन्डको प्राइज पाएको थिएँ भने म तपाईँहरूलाई यहाँ माथि देखाइरहेको छु यो बिल्डिङ। यो बिल्डिङ बन्दा चाहिँ सायद होइन फिकलमा कुनै पनि घरहरू बनिसकेको थिएन होला सायद। यति धेरै पुरानो हो कि यो पृथ्वीनारायण शाहको पालातिर नै बनिसकेको थियो होला यो घर होइन। यो घर चाहिँ हरियाको घर भन्थ्यो होइन। यो बिल्डिङ चाहिँ एकदमै लास्टै पुरानो हो साथीहरू होइन। अहिले चाहिँ उहाँहरू विस्थापित हुनुभएको छ, उहाँ सायद मरिसक्नु भएको छ उहाँ होइन। अनि टक्कसँगले म चाहिँ अहिले यहाँ मयुङ खोलामा आइरहेको छु साथीहरू। अनि यो मयुङ खोलाको पानी सलललललल बगेर तपाईँको यो मयुङ खोलाको पानी चाहिँ तल जोगमाईमा मिसिन्छ। जोगमाईबाट चाहिँ फेरि यो मयुङ र जोगमाई मिसिएर चाहिँ तल माईबेनीमा निस्किन्छ। माईबेनीबाट फेरि यो माई खोला तल महामाई हुँदै माई खोला हुँदै कन्टाई भएर हुँदैन बिहारतिर जान्छ भने म तपाईँहरूलाई यहाँनिर एकचोटि निकै भाइरल पनि भएको थियो टिकटकतिर। अहिले यो यस्तो अवस्थामा आइसकेको रहेछ साथीहरू। यो धारा चाहिँ यो ढुङ्गे धारा हो होइन। तर यहाँ पानी खै कता गयो, पानी नै छैन त साथीहरू। अब यसको बारेमा चाहिँ मलाई पनि थाहा छैन। यहाँ शिलालेख छ भने म पढेर तपाईँहरूलाई पनि सुनाउने थिएँ होइन। तर यसको खासमा काहीँ पनि मैले देखिनँ यता होइन। यो बनिनु चाहिँ यो बाहिरकै बजेटले बनेको हो साथीहरू होइन। यो स्थानीय बजेटले त बनेको पक्कै पनि होइन। तर पनि यसको बारेमा यहाँ केही त हुनुपर्ने तर रहेन रहेछ साथीहरू। र पनि यो अहिले पानी नभएको अवस्था रहेछ साथीहरू। अब यो पारीको देख्न सक्नुहुन्छ तपाईँहरू, यो बिजुली पावर हाउस हो। र माथिल्लो यो अलिअलि काठ रातो हरियो के भन्छ त्यसलाई, हरियो रङ देख्नुहुँदैछ नि साथीहरू, त्यो चाहिँ अफिस हो। अनि यो सरकारी कार्यालयहरू हो। यसरी आजभन्दा धेरै वर्ष पहिले चाहिँ हामीले, म तपाईँहरूलाई यसको जानकारी उतै गएर देखाउनेछु है त साथीहरू। म चाहिँ अब पारी जान खोजेको होइन तपाईँहरूलाई देखाउनु भनेर, तर म यहाँ बाटो जुत्ता लगाइरहेको छु साथीहरू। अब यहाँ कसरी चाहिँ जम्पिङ गरेर जाउँ होला भनेर सोचिरहेको छु साथीहरू। अब म फर्केँ त साथीहरू, तपाईँहरूलाई म नजिकबाट यसको भिडियो बनाएर देखाउन मन लागिरहेको थियो होइन, तर पनि अलिक असम्भव जस्तो लाग्यो, किनभने पारी तरेर जानु पर्दो रहेछ। सम्भव र सकेछु भने म तपाईँहरूलाई देखाउनेछु साथीहरू। फाइनली म चाहिँ वारी तरेर आइसकेको छु त्यहाँ खोलाबाट। अब म तपाईँहरूलाई देखाउँछु है त हाम्रो गोर्खे बजारको ऐतिहासिक एउटा यो बिजुली पावर हाउस, हाइड्रो पावर भन्छ अहिले चाहिँ होइन। अब पहिला चाहिँ हामी पावर हाउस मात्रै भन्थ्यौँ, अहिले चाहिँ तपाईँको हाइड्रो पावर। यो चाहिँ एकदमै पुरानो श्री 5 वीरेन्द्र वीर विक्रम शाहले चाहिँ यो गोर्खे बजारलाई उपहार स्वरूप दिएको एउटा बिजुली पावर हाउस होइन। यहाँबाट सञ्चालन भएर माथि सप्लाई हुन्थ्यो भने यहाँनिर यसरी पुरानो पोलहरू पनि देख्न सक्नुहुन्छ होइन। यहाँ फाल्दा यो के को हो होइन। अब यहाँ तपाईँहरूलाई म देखाउँदैछु है त साथीहरू, यस्तो दिउँसो अँध्यारो अँध्यारो खाले छ होइन, यति अन्धकार छ कि। अनि पहिलाको यो खालको काठ हुन्थ्यो क्या, हाम्रो घर छेउमा पनि यो खालकै पोल थियो। पछि चाहिँ त्यो मकिएर त्यसलाई फालेर फलामको पोल लगाएको हो साथीहरू। यहाँ म तपाईँहरूलाई यहाँभित्रको इन्जिनहरू, पुरानो इन्जिनहरू पनि देखाउने छु है त साथीहरू। भिडियो चाहिँ म तपाईँहरूलाई एकदम 5-10 मिनटको मात्र बनाउँ भनेर सोचिरहेको थिएँ होइन, तर अब बनाउँदै जाँदा बनाउँदै जाँदाखेरि भिडियो चाहिँ धेरै लामो भयो साथीहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, भित्रको अवस्था भनेको चाहिँ यस्तो छ
यस्तो लथालिथिक अवस्थामा चाहिँ अब सामानहरू रहेको देखियो साथीहरू यहाँभित्र चाहिँ हैन। अब यसलाई संरक्षण गर्नुपर्ने चाहिँ हाम्रो दायित्व हो साथीहरू हैन। अब यो चाहिँ एकदम संरक्षण गरेर राख्नुपर्ने चाहिँ हाम्रो सबैको दायित्व थियो साथीहरू हैन। तर अब यो यस्तो अवस्थामा छ दुःखदायी, यो चाहिँ यसलाई चाहिँ दुःखदायी नै भन्नुपर्छ है। फेरि पनि तपाईँहरूलाई मैले देखाएँ हैन, भित्रको मोटर पार्ट पूर्जाहरू यस्तो अवस्थामा छ हैन। तपाईँसँग यहाँ गर्दा देखिँदैछ है। यो सामान भनेको 2028 साल या त 35 साल, 28 साल र 35 सालको बिचमा बनेर चाहिँ यो चाहिँ 35 सालदेखि नै यहाँ चाहिँ बत्ती बल्नु थालेको ठाउँ हो हैन। यो चाहिँ नेपालकै भर्पिन जलविद्युत आयोजनाको दोस्रो आयोजनाको चाहिँ जलविद्युत यहाँनिर निर्माण गरिएको थियो। स्वर्गीय श्री 5 वीरेन्द्र विक्रम शाहदेवले चाहिँ यहाँनिर यो ठाउँलाई उपयुक्त ठानेर चाहिँ बनाउनु भएको थियो हैन।
नै हो। तर यो चाहिँ कलर फलर गरेर नयाँ छ। यो पोहोर परारसम्म मान्छे बस्नुहुन्थ्यो, अब अहिले चाहिँ मान्छे छ कि छैन मलाई थाहा भएन होइन, सायद छैन होला, किनभने मान्छे नभएको घर त यस्तो त हुँदैन। ल साथीहरू, मैले तपाईँहरूलाई देखाएँ यो चाहिँ पावर हाउसकोमा बस्ने कर्मचारीहरू र अफिस चाहिँ यहाँनिर पहिला सञ्चालन थियो साथीहरू होइन। अब यहाँ किचन थियो भने यहाँ पर यो बाथरुम, टोइलेट बाथरुम त्यहाँ छ। अब यहाँ पुरै झार पलाइसकेको छ साथीहरू। र यहाँ माथितिर बजार पनि देख्न सक्नुहुन्छ। अब यहाँ भित्र जाउँ भने म तपाईँहरूलाई ल साथीहरू, म चाहिँ आज चाहिँ होइन यो एकदम पुरानो गोर्खे बजारको इतिहासभन्दा पनि पुरानो हो या होइन, गोर्खे बजारभन्दा पुरानो त पक्कै पनि होइन। म चाहिँ यहाँनिर आएको छु नि, अब यस्तो डरलाग्दो घर, मलाई त यहाँ पस्नु पनि डर लागिरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् साथीहरू, ओ my God, डर लागिरहेको छ मलाई चाहिँ, ढुक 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 भइरहेछ, मान्छे पनि छैन नि त, कता तर्साउँछ कि भन्ने डर लागिरहेछ है। हेर्नु यहाँ साथीहरू, यहाँ यो अफिस थियो होला पहिला सायद होइन, यो बिजुली पावर हाउसको। ओ my God, यस्तो ठाउँमा म फर्स्टचोटि आउँदैछु साथीहरू। इस यहाँ हेर्नु त, आमामा जीर्ण अवस्थामा छ साथीहरू। ओ my God, oh my God, इस यता हेर्नु नि, टोइलेट बाथरुम त होइन रहेछ साथीहरू, यो त किचन नै रहेछ, रुम रहेछ। ओ my God, यो हाम्रो गोर्खे बजारको छेउमा खोलाको किनारमा रहेको यो चाहिँ बिजुली पावर हाउसको अफिस हो है साथीहरू। यहाँनिर त कर्मचारीहरू बस्ने गर्थ्यो आजभन्दा केही वर्ष पहिला, यो कुलेखानी आउनुभन्दा पहिला चाहिँ यहाँनिर सबै सञ्चालन हुन्थ्यो। अब यहाँ माथि चाहिँ जङ्गल छ साथीहरू।
यो जङ्गलमा चाहिँ म किन गइरहेको छु भने साथीहरू, तपाईँहरूलाई म चाहिँ त्यहाँ चाहिँ हैन एउटा ठुलो ड्याम देखाउँछु हैन। त्यो चाहिँ अब ड्याम चाहिँ अहिले सुकेर एकदम जमिनको सतहमा आइसकेको छ। तर पनि हामीलाई सानो हुँदाखेरि त्यहाँनिर पानी यति गहिरो थियो कि हैन, त्यो गहिरो चाहिँ अब अहिले हामीलाई समुद्रको गहिराइ जस्तो लाग्थ्यो होला त्यतिखेर सानोमा हैन। अनि यो जग्गा भनेको चाहिँ हाम्रै बडाबाउ या त तुम्बा हैन, याक्थुङ भाषामा तुम्बा भनेको चाहिँ बडाबाउ हो। अनि हाम्रो बडाबाउको जग्गा चाहिँ लगभग 5 रोपनीदेखि 6 रोपनीसम्म
अहिले वर्षभरि यस साल कार्तिक मङ्सिर महिनामै
चाहिँ यो बिजुली पावर हाउसलाई चाहिँ जग्गा दान गर्नुभएको थियो हैन।
यहाँ जान सकिनँ साथीहरू।
हाम्रो बडाबाउ तुम्बा चाहिँ भर्खरै बित्नु पनि भयो, उहाँ चाहिँ 2082 सालमै हैन।
यहाँ यस्तो जङ्गलघारीहरू छ, यो सबै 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 सबै
अनि उहाँको हिजोअस्ति भर्खरै दाजुहरू र छोरी दिदीहरू आउनु भएर काजक्रिया पनि यता जन्मथलो जन्म घरमा नै उहाँले सम्पन्न गरेर उहाँहरू चाहिँ अहिले आफ्नो आफ्नो कर्मभूमितिर फर्किसक्नु भएको छ हैन।
के भन्ने होला, यो मलता हो, उत्तिस उत्तिस यो उत्तिस घारी भन्छ। यहाँदेखि माथि रानी दिउँसो बाती साथीहरू, त्यो भएर म चाहिँ जाँदिनँ। यहाँ श्री विष्णुमाथि बनेको छ। यतापट्टि मयङ खोला बगिरहेको छ भने साथीहरू।
यहाँ छेउमा यो मयङ खोला देख्नु हुँदैछ साथीहरू हैन। म चाहिँ जङ्गलै जङ्गल जाँदैछु।
अर्को कुनै देखाउने छु है त, म एकछिन स्टप गरेर माथिबाट देखाउँछु है त।
यहाँ यति ठुल्ठुलो रुखहरू पहिला नै थियो, अहिले चाहिँ म चाहिँ यहाँ माथि ड्याम भएको ठाउँमा आइसकेको छु साथीहरू हैन। यो ड्याम भनेको चाहिँ हैन पानी यहाँ चाहिँ सङ्कलन गर्ने ठाउँ हो। यति गहिरो थियो, तर अहिले चाहिँ माटो भरेर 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 यहाँ चाहिँ खेती पनि गर्छ कहिलेकाहीँ हैन। अनि यो चाहिँ यति गहिरो थियो कि सानोमा हामीलाई यहाँ डुब्यौँ भने हामी बाँच्दैनौँ भन्ने लाग्थ्यो सानोमा हैन। यो चाहिँ हाम्रो तुम्बा जस बहादुर सेरेङ मादेनज्यूको जग्गा पर्छ हैन। अनि उहाँले चाहिँ श्री 5 सरकारलाई चाहिँ जग्गा दान गर्नुभएर चाहिँ उहाँले जग्गा दान गर्नुभए बापत चाहिँ हामीले हैन यहाँको गाउँवासी टोलवासी हैन ले चाहिँ हामीले ओज्यालो चाहिँ 2035 सालमा नै हामीले पुर्खाहरूले देख्नुभयो हैन। हामी त जन्मेको थिएनौँ सायद त्यो 2035 सालमा हैन। हामी चाहिँ टक्कै त्यसको 10 वर्षपछि चाहिँ हामी यस धरतीमा जन्म भएको थियौँ हामी। अनि यो चाहिँ हाम्रो इलाम जिल्लाकै मात्रै नभएर नेपालकै पहिलो भरपिन जलविद्युत आयोजना पछिको दोस्रो चाहिँ यो जलविद्युत आयोजना अन्तर्गत पर्छ हैन साथीहरू। अब यस्तो अवस्थामा छ, झारै झारले पुरेको छ। हुन त यहाँ अब कसले गर्ने र हैन, अब यो गर्नको लागि पनि त श्रमदान चाहियो हैन, आर्थिक चाहियो, एउटा भिजन चाहियो हैन। तर अब मिसन भिजन नभएपछि यो कसले संरक्षण गर्ने हैन। यहाँनिर समयको महत्त्व छ आफ्नो हैन। त्यही भएर यो चाहिँ यस्तो अवस्थामा आइसकेको छ साथीहरू। आज म चाहिँ तपाईँहरूलाई गोर्खे बजारको भ्लग बनाउनु पर्यो भनेर चाहिँ टक्क आउँदै थिएँ हैन। तर गोर्खे बजारको भ्लग बनाउँदाखेरि यो चाहिँ छुट्याउँदै नहुने एउटा अंश हो भनेर चाहिँ मैले यसलाई पनि समावेश गरेर चाहिँ मैले यसलाई पार्ट 2 मा ल्याएको छु साथीहरू है। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अझै पनि यसलाई मर्मत सम्भार गरेर यहाँ केही यसो पर्यटकको आकर्षणको लागि केही सम्भावना बोकेको छ अझै पनि हैन। अब यो हाम्रो बडाबाउको जग्गा हो हैन। उहाँले दान गरेर नेपाल सरकारलाई ठुलो दान गर्नुभएको छ, धर्म गर्नुभएको छ हैन। र अहिले आएर यसलाई हामीले सार्वजनिक रूपमा केही नयाँ नौलो केही बनाएर हामीले यसो पर्यटकलाई यसो आकर्षण बनाउन पनि त सकिन्थ्यो होला हैन। तर पनि अब यसमा हाम्रो भनेर मात्रै हुँदैन साथीहरू हैन। यसमा एउटा मिसन भिजन हुनु पर्यो हैन, ठुलै मान्छेको योजनामा पर्नु पर्यो हैन। त्यही भएर चाहिँ अब यहाँ तपाईँहरूलाई मैले वरिपरि देखाइसकेको छु। अब चाहिँ म यहाँबाट हैन लाग्दैछु, अझै पनि ऐतिहासिक मन्दिरहरू देखाउने छु म तपाईँहरूलाई। अबको ब्लगमा चाहिँ दुईटा मन्दिर देखाउने छु तपाईँहरूलाई, एउटा मन्दिर र अर्को चाहिँ हेल्थ पोस्ट देखाउने छु र हेल्थ पोस्ट छेउमा रहेको एउटा शिवजीको मन्दिर छ हैन, त्यो पनि देखाउने छु है त साथीहरू।
ल साथीहरू, यो गोर्खे बजारलाई चाहिँ टक्कै पश्चिममा र पूर्वमा अनि दक्षिणमा तिनैतिरबाट चाहिँ खोलाले घेरेर राखेको छ भने हैन। यहाँ पानीको चाहिँ असम्भव असुविधा भनेको त्यतिकै नै छैन हैन। अब यो खोलालाई चाहिँ ओत्री खोला भन्छ भने उतापट्टिबाट चाहिँ गुहे खोला भन्छ। यहाँ हाम्रो भाइ बहिनीहरू स्कुलबाट छुट्टी भएर आइसकेको छ साथीहरू।
भाइहरूको भोलि एउटा छुट्टी इक्जाम ठुलो कि ठुलो इक्जाम बिचको? ए ल भाइ, बेस्ट अफ लक, ल राम्रो पढ्नु। अनि यहाँ छेउमा भएको मन्दिर तपाईँहरूलाई म देखाउन गइरहेको छु होइन। यसरी यहाँ पानीको पौवा छ होइन, यसरी पानी आउँछ साथीहरू। र यसको बारेमा यहाँ लेख्नु भएको छ होइन, हाम्रो परम पूजनीय पिता स्व श्री केबी प्रधान तथा माता स्व श्रीमती रत्ना प्रधानको पुण्य स्मृतिमा सश्रद्धा समर्पित। ओम शान्ति शान्ति शान्ति। छोरा मनोज प्रधान, बुहारी सङ्गीता प्रधान एवं समस्त देउराली गान्तोक सिक्किम परिवारबाट चाहिँ यो निर्माण गर्नुभएको रहेछ। यसको माथि सिरानमा चाहिँ यहाँ सिंहदेवी मन्दिर तपाईँलाई देखाउनेछु साथीहरू। भिडियो धेरै लामोसम्म तपाईँहरूलाई गोर्खेको ऐतिहासिक कुराहरू चाहिँ नछुटाई होइन देखाउने भनेर चाहिँ मैले तपाईँहरूलाई भिडियो यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ मन्दिर होइन, मन्दिरभित्र अहिले खुल्लै छ छानी त होइन। यहाँनिर यस मन्दिरहरू यता पनि हुनुहुन्छ हाम्रो यो शिवजीको यता लिङ्ग, शिवजीको लिङ्ग यता छ भने यता हाम्रो यता यहाँको मानिसहरू म जुठो छु होइन, मलाई माफ गरिदिनुहोस् है। यहाँको दर्शक श्रोताहरूलाई देखाउनको लागि मात्रै मैले भिडियो बनाउँदैछु साथीहरू। र जुठो भएकोले गर्दाखेरि भित्र पसिना साथीहरू। यसरी गोर्खे बजारलाई रक्षा गरिरहेको छ यो मन्दिरले आजसम्म भन्दै म तपाईँहरूलाई अब हेल्प पोस्टको एउटा भिडियो बनाउँछु, त्यसपछि म तपाईँहरूलाई बिदा हुन चाहन्छु है त साथीहरू। यहाँ दीप प्रज्वलन गर्ने ठाउँ होला सायद होइन, यता माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ साथीहरू। ल त साथीहरू, म चाहिँ अब हेल्प पोस्ट देखाउँछु तपाईँहरूलाई। र हेल्प पोस्टको ठाउँमा एउटा मन्दिर छ होइन, त्यो पनि देखाउँछु भन्दै अहिले म त्यता गएँ है त। म चाहिँ अब तपाईँहरूलाई होइन अन्तिम चरणमा पनि आइसकेको छु भिडियोको। म चाहिँ तपाईँहरूलाई अब यहाँनिर टक्कै गोर्खेको हेल्प पोस्ट देखाउँदैछु है त साथीहरू। यो चाहिँ अब मन्दिर होइन, यो मन्दिर भइहाल्यो। यो चाहिँ गोर्खेको हेल्प पोस्ट हो होइन। अनि टक्कैसँगले यो मन्दिर भइहाल्यो होइन। नयाँ बजार लाग्नुभन्दा पहिला चाहिँ यहाँनिर त्यो बाबा चाहिँ यहाँनिर बस्नुहुन्थ्यो होइन। अनि यहाँ बस्नुहुन्थ्यो। अनि जब यहाँबाट चाहिँ उहाँलाई चाहिँ नमः शिवाय हो, ओम नमः शिवाय। यहाँ चाहिँ म चाहिँ टक्कसँगले होइन शिवजीको मन्दिर परिसरमा छु। मैले अघि यहाँ तल तपाईँहरूलाई ग्राउन्ड देखाएँ होइन, पानी नभएको धाराहरू हो त्यो यहीँ तलतिर हो। यो चाहिँ पहिलाको गोर्खे स्कुल हो होइन। अहिले चाहिँ यहाँ चाहिँ स्कुल छैन, एउटा भवन, के को भवन पो छ, सानो किसान संस्थाको भवन छ होइन साथीहरू। यहाँ बजार यसो भइहाल्यो होइन यता माथि। अनि टक्कसँगले यहाँबाट चाहिँ जब नयाँ बजारमा जानुभयो बाबाजी, त्यहाँदेखि नयाँ बजारलाई उहाँले चाहिँ फलिफाप गरेर बजार बसाउनु भयो भने चाहिँ यहाँको बजार चाहिँ विस्थापित भयो होइन, विस्थापित भयो र एकदम चहलपहल ठ्याप्पै भयो। र लगभग 9-10 वर्ष भयो होला अहिले हटिया बजार लाग्न थालेको भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई म यहीँसम्म देखाउँदै यो भिडियोबाट बिदा हुन चाहन्छु भन्दै okay, bye bye, see you next video.